पहिला त एकदम खुसी लाग्यो, 70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ, त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन, त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झनाकरणको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दिने रहेछ। तपाईँहरूकै नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर होइन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बिपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखिएको अनुसार त व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।
मन्त्रीज्यूले यहाँ आएर यत्तिका स्पष्टीकरण दिनुभन्दा स्पष्ट बिल नै पठाएको भए अझ सजिलो हुने थियो भन्ने कुरा छ। किनभने यहाँ आएर हामीले यतिकै एज्युम त गर्न मिलेन त, यसको मतलब यो होला त्यसको मतलब त्यो होला भनेर त एज्युम त गर्न मिलेन। त्यो भएको हुनाले मैले भन्नुपर्ने त मैले मेरो योभन्दा अगाडिकोमा मैले भनिसकेँ र म त्यसमा चाहिँ अडिग नै छु। लास्टमा चाहिँ के भन्न चाहेँ भने मन्त्रीज्यूले चाहिँ त्यो ग्लासको इक्जाम्पल दिनुभयो, त्यसमा नै हामीलाई पनि त्यो ग्लास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो, तर त्यो ग्लासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ तर खाना लायकको पानी भरौँ भन्ने हो। त्यो भएको हुनाले यो दुइटै विधेयकलाई फेरि एकचोटि राम्रोसँग रिराइट गरौँ र उहाँहरूको हक र हितलाई कसरी राम्रोसँग गर्न सकिन्छ र इभन दो यो हाम्रो नागरिकहरूसँग नि अझ कसरी कोअर्डिनेट गर्न सकिन्छ, उहाँहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ भन्न चाहेँ। धन्यवाद।
सामान्य सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सामान्य सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु परेको स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र के अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई। 2057-58को कुरा हो यो। भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ हामीले, विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने?
त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ। 30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन। नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईँहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।